गणतन्त्र भनेको के हो? जसले जनताको विरुद्धमा अन्याय र अत्याचार गरेको छ त्यो गणतन्त्र जनताको लागि किन चाहियो? त्यस कारणले गर्दा बीपी कंग्रेसले लोकतन्त्रलाई मान्छ। लोकतन्त्रवादीहरूले बीपी कंग्रेससँग चाहिँ हातेमालो गर्नुपर्ने बेला आएको छ।
एउटा महिलाहरू आमाहरू आज घरमा आनन्द गरेर बस्नुपर्ने मान्छेहरू यहाँ यो माइतीघर मण्डलाको अगाडि, यो सिंहदरबारको केन्द्रित अगाडि चाहिँ धरना बस्नु परेको छ। यही हो हाम्रो अवस्था। अझ डिप्रेसनमा लैजाने मान्छेहरूलाई, तनावमा लैजाने मानिसहरूलाई यो सरकारले हेर्नु पर्दैन। सरकार अभिभावक होइन।
जुन होल्डिङ सेन्टर हो त्यहाँ आर्मी र सेनाको जुन निगरानी हुनुपर्ने हो, त्यहाँ आर्मीको सेनापतिले नै यस राज्यमा चाहिँ नि दङ्गा फसङ्गाको विरुद्ध शान्ति कायम गर्नुपर्ने ठाउँमा त्यही दङ्गा गरेर, त्यही घोटाला गरेर, त्यही भ्रष्टाचार गरिन्छ भने त्यसमा चाहिँ आर्मी सेनापतिले पनि मुख देखाउने चाहिँ लायकको छैन।
नेपाली युवाहरू विदेशीबाट स्वदेशमै केही गर्न सकिन्छ भन्ने युवाहरू आज वर्षको 8 लाख युवाहरू नेपालको नागरिकता छोडेर विदेश जान लालायत छन्। अभिभावकहरू भोज खुवाएर आत्मा रोई रोई विदेश पठाउन बाध्य छन्। त्यो कसले लिएर आयो? यही गणतान्त्रिक व्यवस्थाले लिएर आयो। एउटा राष्ट्राध्यक्ष भएको ठाउँमा आज हामीले 8-8वटा राष्ट्राध्यक्ष बनाएका छौँ। 8-8वटा राष्ट्राध्यक्ष बनाएका छौँ। त्यो 5 वर्षका लागि पनि होइन, 5 वर्षमा करिब 50वटा राष्ट्राध्यक्ष हामीले उत्पादन गर्दैछौँ। एउटा प्रदेश, एउटा देश, यति सानो 3 करोड जनसङ्ख्या भएको देशमा 105 जना सांसद भए पुग्ने देशमा आज हामीले 884 सांसद बनाएका छौँ।
जे जति साथीहरूले सुन्नुहुन्छ, बुझ्नुहुन्छ र बीपी काङ्ग्रेस भन्ने एउटा यस्तो पार्टी रहेछ है, नयाँ जोगिया नाममा गरेका भ्रष्टाचारका कुरा पनि ल्याइदियो भनेर तपाईँहरू पक्कै पनि आफ्नो गाउँठाउँमा मोबाइल मार्फत, नेट मार्फत, सञ्चार माध्यम मार्फत तपाईँहरूले भन्नुहुनेछ। र आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिला म मेरो परिचय तर्फबाट गएँ। मेरो नाम सूर्य प्रसाद रेग्मी, बीपी काङ्ग्रेस केन्द्रीय सदस्य, केन्द्रीय कार्य सम्पादन समिति सदस्य, बाँके जिल्ला सभापति पनि हो। आज यो कार्यक्रम सञ्चालक गरिरहेको छु, सञ्चालक पनि हो आजको। नेपाल बीपी काङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय सुशीलमान श्रेचनज्यूलाई यो कोण सभाको अध्यक्षता गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विरोध सभालाई अगाडि बढाउने क्रममा छु। यो विरोध सभामा, यो कोण सभामा जे जति आगन्तुक नेतागण, सज्जनवृन्द, बुद्धिजीवी जे जति उपस्थित हुनुभएको छ उहाँहरूलाई स्वागत गरिदिनको लागि, स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनको लागि बीपी काङ्ग्रेस केन्द्रीय सहमहामन्त्री इन्दिरा अधिकारी।
बीपीको तर्फबाट हार्दिक क्रान्तिकारी जय नेपाल जय बीपीको अभिवादन टक्र्याउँछु। जय नेपाल जय बीपी। आदरणीय जनसमुदाय, हाम्रो समुदाय समूह भले ही अहिले न्यूनतम रूपमा देखिएको होला, तर आगोको झिल्को मात्र भए पनि सुमेरु पर्वत पनि डढेको इतिहास कायम छ। आदरणीय जनसमुदाय, यसै अवसरमा जनतालाई democratic is the people, for the people and by the people भनेको किन त भन्दाखेरि अहिले यो लोकतन्त्र कायम भएको राज्यमा गणतन्त्रलाई हजारौं जनताहरूले हामीलाई चाहिँदैन भन्दा भन्दै पनि लादिएको देशमा धर्म निरपेक्ष गर्नु हुँदैन भन्दै गर्दा धर्म निरपेक्ष धर्मलाई चाहिँ परिवर्तन गरेर धर्म निरपेक्ष चाहिँ कायम गरिएको देशमा हामी बीपी कङ्ग्रेस र बीपीवादीहरू यहाँहरूलाई यो सभामा उपस्थिति भइदिनु भएको हुनाले हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय जनसमुदाय, यो राज्य शान्तिको राज्य थियो। यहाँ यो राज्यमा निमुखा र निरीह सुसज्जित राज्य हो। त्यसैले हिजो शान्ति क्षेत्र नेपाल भनेर भनिएको थियो। यस्तो देशमा आज जुन ढङ्गले यो राज्यका चालकहरूले जनतामाथि निर्मम प्रहार गरेको छ, जसको जनाधिकार खोसिएको छ, त्यसको अगाडि अरू बाँकी तपसिलमा त मैले कति भनौँ। आदरणीय जनसमुदाय, यिनीहरूलाई भन्छन् हरेक दिन टेलिफोनमा पनि गणतन्त्रबाट जे जति चाहिँ लागू गरिएको छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ सुसज्जित गर्ने भनेर हरेक टाइम चाहिँ भनिएको हुन्छ। त्यो भनेको के हो? यहाँनिर एउटा प्रश्न चिन्ह छ। त्यसकारणले यहाँ अर्थतन्त्रमा त्यतिकै खलल छ। लगभग मन्त्रालय त यिनीहरूको माताहतमा धेरैवटा छन्, लगभग 11वटा मन्त्रालयमा चरम सीमासम्म अर्थमा चाहिँ खलल पुगेको छ, अर्थमा विचलन पुगेको छ। त्यति मात्र होइन आदरणीय जनसमुदाय, सबैभन्दा ठुलो निकाय जुन निकाय हो सेनाले चाहिँ यस कुरालाई चाहिँ अलिकति गम्भीर रूपमा हेर्छ कि भनेर जनसामु जुन चलिआएको थियो, जुन रहिआएको थियो प्रचलन, त्यहाँ पनि हरेक कुरामा चाहिँ होल्डिङ सेन्टर भनेर विभिन्न बा, तिनवटा बा मध्ये एउटा बाका पालामा होल्डिङ सेन्टर गठन गरियो। त्यहाँ पनि अरबौं रुपियाँ खर्च गरियो, करोडौं रुपियाँ खर्च गरियो र त्यहाँ पनि घोटाला पुर्याइयो। त्यति मात्रै होइन, योभन्दा अगाडि महालेखा अभिलेखले चाहिँ 11 अरब चाहिँ 79 करोड चाहिँ घोटाला भएको छ भनेर तथ्याङ्कन चाहिँ पेश गरेको अवस्था थियो भने अहिले त गत आइतबार पनि 11 अरब खर्ब चाहिँ 83 अर्ब 79 करोड लगभग घोटाला गरिएको चाहिँ प्रमाणित पेश गरेको छ। यो मैले यहाँहरू सामु मैले गलत डाटा पेश गरेको होइन, यहाँहरूले भर्खरै पनि मोबाइलमा गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त भन्दाखेरि यिनीहरूले गर्न सक्ने के? गणतन्त्रको चाहिँ संस्थागत रूपमा चाहिँ विकास गरेर जनतालाई चाहिँ सुनियोजित चाहिँ भविष्यको चाहिँ निर्माण यिनीहरूले कसरी गर्न सक्छन्? त्यस कारणले यसको खिलाफमा गणतन्त्र भनेको के हो? जसले जनताको विरुद्धमा अन्याय र अत्याचार गरेको छ त्यो गणतन्त्र जनताको लागि किन चाहियो? त्यस कारणले गर्दा बीपी कङ्ग्रेसले लोकतन्त्रलाई मान्छ, लोकतन्त्रवादीहरूले बीपी कङ्ग्रेससँग चाहिँ हातेमालो गर्नुपर्ने बेला आएको छ र बीपी कङ्ग्रेस आन्दोलनमा होमिएको छ। 3 करोड नेपालीहरूलाई हातेमालो गर्दै बीपी कङ्ग्रेसलाई साथ दिनको लागि यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदाय, हामीले भन्दै गर्दा यो राज्यमा जुन यो छिमेकी राष्ट्रहरूबाट पेलिएको ठाउँमा जहाँ चाहिँ मैले अघि पनि भने फेरि पनि भन्छु, जुन होल्डिङ सेन्टर हो त्यहाँ आर्मी र सेनाको जुन निगरानी हुनुपर्ने हो त्यहाँ आर्मीको सेनापतिले नै यस राज्यमा चाहिँ नि दङ्गा फसङ्गाको विरुद्ध शान्ति कायम गर्नुपर्ने ठाउँमा त्यही दङ्गा गरेर, त्यही घोटाला गरेर, त्यही भ्रष्टाचार गरिन्छ भने त्यसमा चाहिँ आर्मी सेनापतिले पनि मुख देखाउने चाहिँ लायकको छैन। त्यस कारणले गर्दा अब राज्यमा आर्मी मात्रै होइन, पुलिस मात्रै होइन, सबै निसेनी कर्मचारीदेखि लिएर शिक्षक लगायत सारा कर्मचारीहरू, वित्तीय संस्थाको कर्मचारीहरूले अब तलब खान नपाउने बेला आएको छ। त्यस कारणले बीपी कङ्ग्रेसको तर्फबाट, वित्तीय संस्थाको तर्फबाट होस्, निसेनीको तर्फबाट होस्, चाहे त्यो सेनाबाट होस्, चाहे पुलिसबाट होस्, चाहे पत्रकार महोदयबाट होस्, हामी बीपी कङ्ग्रेसहरूलाई यो समाचार देशको कुना कुना काप्चा काप्चामा पुर्याएर बीपी कङ्ग्रेसले जुन चालेको कदम छ त्यसमा सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। र आदरणीय जनसमुदाय, म फेरि पनि यी भ्रष्टाचारी गणतन्त्र शिथिल नगर्नको लागि आग्रह गर्दै बीपी कंग्रेसको तर्फबाट फेरि पनि उपस्थित जनसमुदायलाई हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यही अन्त गर्दै ओझेलमा पर्दछु। धन्यवाद। जय नेपाल, जय बीपी।
विशेष गरेर आज 17 वर्ष गणतन्त्रको दिवसको अवसरमा हामीले किन विरोध गरिरहेछौँ भन्ने कुरा अत्यन्त गम्भीरताका साथ र महत्त्वका साथ जनताहरूले पनि हेरिरहनु भएको छ। र आज बीपी काङ्ग्रेस जनताको एउटा समाजवादी चरित्रलाई देश निर्माणको एउटा विकासको अवसर बनाएर सबै समानताको हिसाबले अग्रसर गराउने ध्येयका साथ एउटा प्रजातान्त्रिक आन्दोलन 46 साल पछिको अवस्थाबाट आजसम्म आइपुग्दा जनताहरूमा धेरै परिवर्तन, एउटा चेतनामा परिवर्तन र आर्थिक समृद्धिको परिवर्तन सबै कुरा आशा अपेक्षा थियो। त्यो आज आशा अपेक्षालाई विशेष गरेर यी नेताहरू, नेता बनाउँदाहरूले यो धेरै लामो समय जानु परेन। आज झन्डै झन्डै गणतन्त्र आएको नि प्रजातन्त्र आएको पनि झन्डै 30औं वर्ष पुगेको छ। आज रात त सबै अवस्थामा सबै नेताहरूले गरे, सबै टेस्टेड भए, तर यी टेस्टेड नेताहरू आज विशेष गरेर जनताहरू निरुत्साहित भएका छन्, जनताहरू निराश भएका छन्। आफूले यो देशका एउटा चाहिँ देशमा रहँदै गर्दा एउटा सिस्टमले काम गरोस् भन्ने अपेक्षा थियो, त्यो सिस्टमले आज काम नगर्दाखेरि देखिहाल्नुभयो अहिलेसम्म आइपुग्दाखेरि अझै अराजक अवस्थाहरू सिर्जना भएर गएका छन्। न हामीले खोजेको राजनीतिक स्थितिको अपेक्षा जुन स्थिरतातर्फ धकेलिएको छ, राजनीतिले स्थिरतातर्फ नधकेलिँदाखेरि अवस्था के रह्यो त भन्दा कसैले सम्हाल्न सक्ने स्थिति रहेन। हामीले एउटा याद छ, कहावत छ, हाम्रा बाबुबाजे पुर्खाहरूले भन्नुहुन्थ्यो, देशको गौरव कायम गर्नलाई बाबु मनमा हरि राखेर काम गरेस्, अगाडि बढोस् भन्नुहुन्थ्यो। मतलब यो थियो, हरि भनेको मतलब के हो त भन्दा राम्रो काम गर, नराम्रो काम नगर। तर आज नेताहरू नराम्रो काम गर्नलाई उत्साहित बनाउने, जनताहरूलाई निराश बनाउने, आज सहकारी पीडितहरू पनि यहाँ धरनामा हुनुहुन्छ। यो सहकारीको भनेको समस्या आज होइन, आजभन्दा 16 वर्ष अगाडि आएको थियो। त्यो 16 वर्ष अगाडि यदि नेताले एउटा नेतृत्व लिएर हल गर्न खोजेको भए त्यही बेलामा समाधान हुन्थ्यो। आज झोले भरौटे टाकुरीहरू ती नेताकै संरक्षणमा छन् जो भागिरहेछन्। आज ती नेताहरूलाई गाली नगरौँ, हामीले आदरभाव गर्नुपर्छ नेताहरूलाई। तथापि नेताहरू एउटा टलर पर्सनालिटी होस्, देशलाई राम्रो गरोस् भन्ने थियो। तर आज त्यो टलर पर्सनालिटी नेताहरूमा देखिन, जो हिजो हाम्रा गणेशमानको त्याग, तपाईँको किसुनजीको एउटा कूटनीतिक चाल र बीपीको एउटा हाइट, एउटा टलरनेस थियो। त्यो एउटा पिपुलहरूलाई नै आशा थियो, विश्वास थियो, उहाँबाट केही जनताहरूले गरेको अपेक्षा पुरा हुन्छ र हामीले एउटा बदलिएको समाज, बदलिएको चेतना सबै निर्माण गरेर देशलाई खुसी साथ, सुखी साथ, समृद्ध साथ, तनावरहित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने त्यो अपेक्षा र हेतुले 46 सालमा सबै जनताहरू एकीकृत भएर आन्दोलनमा होमिए। एउटा प्रजातन्त्रको नाममा जनताहरू होमिएका थिए। हामीले अपेक्षा गरेको प्रजातन्त्र हो जो वाक स्वतन्त्रता होस्, मानिसले एउटा देश सिस्टममा चलोस्, रोजगारी, शिक्षा, स्वास्थ्य निशुल्क होस्, जनताहरूले भोलि बच्चाहरू हुर्किँदै गर्दा मेरो बच्चालाई कहाँ पढाउँ भन्ने नपरोस्, मान्छे बुढो हुँदै गर्दा बिरामी हुन्छ, बिरामी भएर म स्वास्थ्य उपचार कहाँ गर्न जाउँ भन्ने नपरोस्। र एउटा रोजगारी अपेक्षा थियो। जनताहरूले आज रोजगारीको नाममा खाडी मुलुकमा गएर आफ्नो तात्तातो घाममा चाहिँ आफ्नो जीवन नै बर्बाद गर्नुपर्ने स्थिति छ। त्यस्तै आज स्वास्थ्य यति महँगो भएको छ, हेर्नुहोस्, देखिहाल्नुभयो, एउटा मान्छे बिरामी पर्यो भने, असाध्यै बिरामी पर्यो भने उपचारको लागि आज नेपालमा खैर छैन, खैरत छैन। त्यो मान्छेले घर जग्गा सम्पत्ति सारा बेच्दा पनि उसको उपचारको चाहिँ बेथिति रूपमा चाहिँ उपचार स्वास्थ्य लाभ गर्न सक्दैन। यस्तो अवस्थामा देशलाई निरीह अवस्थामा पुर्याएर आज खर्बौँ ऋणमा, खर्बौँ खर्ब ऋणमा चाहिँ डुबाएर यो गणतन्त्रले आज प्रदेश सभा हामीले विघटन गर्नुपर्छ भनिरहेका छौँ। प्रदेश सभालाई यो सेतो हात्तीको रूपमा लिनुपर्छ। सबै जनताले पनि भनिरहेछन् कि हिजो मस्यौदा, संविधानको मस्यौदा तयार गर्दै गर्दा जनताबाट जनमत लिनुपर्छ भनेर जनमत लिने ठाउँमा सबैजना पुग्दाखेरि जो जनताको जनमत आएको थियो, आज सिंहदरबारको काल कोठरीमा त्यो जनमतलाई थन्काइएको छ। त्यो खोलेर हेरोस् कि जनताको अपेक्षा के थियो, माग के थियो, त्यो जनताले के यो प्रदेश सभामा त्यत्रो अर्बौँ अर्ब ऋण गरेर चाहिँ देशलाई झन् अझ चाहिँ चङ्गुलमा विदेशी उसमा चाहिँ फसाएर यो फोहोरको डङ्गुरमा देशलाई राखेर जनताहरू आज निराश भएर कोही विदेशमा जानुपर्ने, पढ्ने नाउँमा युरोप अमेरिका जानुपर्ने र हाम्रो नेपाली जो युवाहरू छन् सशक्त उमेरका, जो चाहिँ मानव संसाधन देशको लागि आवश्यक संसाधन थियो, त्यो रोजगारी गर्न उमेरमा चाहिँ देश बाहिर जानुपर्ने अवस्थाले आज देश कहाँ पुग्छ? भोलिको 10 वर्षपछि आज सोध्नु होला। म यो आग्रह गर्न चाहन्छु, यी देशका नेताहरू आज हामीले नेता त यस्तो होस् जो चाहिँ स्वार्थरहित होस्। आज स्वार्थको सीमा रहेन, आफ्ना परिवारवाद, परिवारका नाता गोता इष्टमित्र आफ्नो शुभेच्छुकहरूलाई मात्रै सत्ताको केन्द्रित गराएर सेवा सुविधा भोग्न लाउने, देशको काम दुई पैसाको सिन्का नबाँध्ने आज जनताहरूले यही चाहेको थियो त। आज गणतन्त्र आउँदासँगको अवस्थामा हामीले किन गणतन्त्रको विरोध गर्नु पर्यो? यत्र 3 करोड जनताले आज गणतन्त्रको विरोध किन गरिरहेछन्? यो कुरा सरकारले, सिंहदरबार नजिकै छ, मेरो माइकमा दायरामा रहनुभएको साथीहरूले पनि बुझ्नुपर्छ कि यही अवस्था कायम रहने हो भने तपाईँ हामी बेचिएको पनि ठेगान हुँदैन, थाहा हुन्न। आज हेर्नुहोस्, मिडिया हाउसको नाममा हामीलाई भन्न त लाज लाग्छ, 46 साल पछिको उदयमान मिडिया हाउसहरूका कोअपरेटिभ साउजीहरू आज हेर्नुहोस् दिनदारै ती साउजीका नाममा धेरैले चाहिँ तपाईँको धेरैले के गरेका छन् त भन्दा उसको पक्षपोषण गरिरहेछन्। आज मिडिया हाउस उहाँको हेर्नुहुन्छ भने कतिपय अवस्थामा किन विरोध भइरहेछ भन्दा देश सत्ता गुम्न लागिसक्यो, तर नियो र बाँसुरी बजाएर बस्या भने जस्तो इटलीको रोमका राजाले बाँसुरी बजाए जस्तो अवस्थामा यो देशलाई अन्धकारमा धकेल्ने यी नेताहरूप्रति खबरदार छ। त्यसैले हामी गणतन्त्रको विरोध गरिरहेछौँ। गणतन्त्रले यदि एहसास गरेर जनतालाई सीमिततामा बाँध्नुभन्दा पनि जनताको अघि भन्नुभयो हाम्रो अघिल्लो वक्ताले कि देशलाई समृद्धिको उसतिर लगेको भए यो गणतन्त्र सहज हुँदै जान्थ्यो होला। तर आज असहज महसुस भएको छ। एउटा महिलाहरू आमाहरू आज घरमा आनन्द गरेर बस्नुपर्ने मान्छेहरू यहाँ यो माइतीघर मण्डलाको अगाडि, यो सिंहदरबारको केन्द्रित अगाडि चाहिँ धरना बस्नु परेको छ। यही हो हाम्रो अवस्था। अझ डिप्रेसनमा लैजाने मान्छेहरूलाई, तनावमा लैजाने मानिसहरूलाई यो सरकारले हेर्नु पर्दैन, सरकार अभिभावक होइन। त्यसैले म आग्रह गर्न चाहन्छु, लामो समय नलिउँ, मभन्दा पछिल्लो वक्ताहरूले पनि केही कुरा राख्नुहुनेछ। यो गणतन्त्रको आज किन विरोध भयो, जनताहरू किन यसमा जानुपर्छ भन्दाखेरि आज सङ्घीय सांसद भन्दा पनि आज हेर्नुहोस् नेपाल जस्तो सानो मुलुकमा 165 एउटा सांसद छ भने यता तल्लो ऊ हेर्नुहोस् त प्रदेश सभा हालत हेर्नुहोस् त बेजत, आर्थिक व्यवहार बढ्दै जाँदाखेरिको अवस्था पनि यिनीहरू आफै त्यहाँ भित्रबाट सचेर आउनु पर्थ्यो। सच्चे भए केही पनि जनताको माग पनि त्यो थियो, उनीहरू सचेर यो प्रदेश सभा खारेज गरेको भए आज यो अवस्था आउँदैन। अझै भोलिका दिन अझै नराम्रो छ। हामी अपेक्षा त गरौँ, राजनीतिले एउटा स्थिरतातर्फ धकेलिन्छ, राजनीतिले परिवर्तनको आशा गर्ने हो, जनताले अपेक्षा गर्ने हो। एउटा प्रधानमन्त्री बाहिरिँदै गर्दा सार्वजनिक गाडीमा चढेर हिँड्न सकोस् त्यो प्रधानमन्त्री। मेरो देशको प्रधानमन्त्री आज सार्वजनिक हुन सक्दैन। प्रधानमन्त्री सत्ताको कुर्सीमा गएपछि ऊ सार्वजनिक हुन सक्दैन। हेर्दै हेर्दै जानुहोस्, एउटा मान्छे जो चाहिँ सार्वजनिकरण हुन सक्दैन भने एउटा गाडीमा यात्रा गरोस् त, छिछिरे धुरधुर गरेर थुक्ने अवस्था आज। यस्ता प्रधानमन्त्री, यस्ता नालायक खलनायकहरू त्यो सत्तामा पुग्ने हामीले यो अपेक्षा गरे हो। त्यसैले म त भन्छु शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, सबै घर घरमा रोजगारी मिल्नुपर्छ, कोही चाहिँ बाहिरिनु नपरोस्। जे जति भयो भयो, अब यो अत्याचार भयो। त्यसैले सरकार सुनोस्, कान खोलेर सचेर काम गर्न सिकोस्। हामी यही अपेक्षाका साथ आज हामीले गणतन्त्रको विरोध गर्दै गर्दा साथीहरू कतिपय गणतन्त्रको अपेक्षा पनि गर्नुभयो होला हिजो, त्यो स्वाभाविक थियो। हामी पनि हिजो गणतन्त्रको लागि नारा लाएर 62 आन्दोलन, 46 सालको आन्दोलनदेखि सत्याग्रहदेखि हामी चाहिँ कायम भएर आयौँ। त्यतिसम्म त हामीले बुझेको छौँ। योसम्म परिवर्तनमा आइपुग्दा हाम्रा छोरा नातिहरू आज विदेशी पर्ने अवस्था भयो। तपाईँको एउटा गाउँको मान्छे गाउँमा बस्न सकेको छैन, खेतीपाती किसान गर्न सकेको छैन, मोल बिउ बिजन अन्तबाट आउनुपर्ने, खाद्य सामग्री अन्तबाट आउनुपर्ने, आयात गर्नुपर्ने, तपाईँ हामीसँग पैसा त छैन, न आम्दानी छ। त्यसैले गर्दा यस्ता कुराहरूमा हेक्का राख्दै जनताले पनि साथ दिनुपर्छ यो आन्दोलनमा। यो गणतन्त्र भनेको गाँठतन्त्र रहेछ, त्यसैले यो गाँठतन्त्रको अन्त्यको लागि पनि हामी जरुरी छ शिक्षा, सबै जनताहरू सबै एकीकृत भएर बाँच्न साथ पाउनुपर्छ, तनावरहित रूपमा बाँच्न पाउनुपर्छ, अपेक्षाकृत रूपमा उन्नति प्रगतिमा लीन हुनुपर्छ, सबै हाँसी खुसी साथ बाँच्न सक्नु नै यो चाहिँ प्रजातन्त्रको अपेक्षा थियो। त्यही हामीले प्रजातन्त्रको भनिरहेका छौँ। एउटा राष्ट्रियता समर्थनको कुरा गरिरहेका छौँ, राष्ट्रिय गौरवको कुरा गरिरहेका छौँ। देशलाई राष्ट्रिय गौरवमा नलानिन्जेल नगइन्जेल अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यसैले साथीहरू गम्भीरताका साथ लिनुहोस्। यो सबै जनताहरूलाई माइकको दायरामा रहनुभएको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो गणतन्त्र गाँठतन्त्रमा परिणत भएको छ। त्यसैले यस्ता कुराहरूमा हामीले सचेत हुँदै भोलिका दिनमा अगाडि बढ्न र साथ दिन म अपेक्षा गर्छु, आग्रह गर्छु। हस्, धन्यवाद। जय नेपाल, जय देश।
पार्टीका केन्द्रीय आदरणीय सभापतिज्यू, वरिष्ठ उपाध्यक्षज्यू, पार्टीका जिम्मेवार नेता साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो आवाजको दायरामा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा प्रथमतः म हार्दिक जय नेपाल जय बीपी भनेर यहाँहरूलाई हार्दिक सुस्वागत गर्न चाहन्छु। र आज ज्येष्ठ 15 गते हामीले ब्यानरमा पनि लेखेका छौँ, 17 वर्षे गणतन्त्रको उपहार, ध्वस्त अर्थतन्त्र, लुटिएको रोजगार। यो ब्यानर देख्दा यहाँहरूलाई लाग्दो होला, केही घन्टा अगाडि टुडी खेलमा गणतन्त्रको पक्षमा दिवस मनाइयो, विभिन्न झाँकीहरू देखाइयो। हामीले विदेशका हाम्रा छिमेकी देशहरूमा पनि गणतन्त्र दिवस मनाएको हामी देख्छौँ अथवा स्वतन्त्रता दिवस मनाएको देख्छौँ। त्यहाँ सारा जनताहरूको उत्साहपूर्ण सहभागिता हुन्छ, टुडी खेलहरू भरिन्छन्, ठुला ठुला रङ्गशालाहरू भरिन्छन्। तपाईहरूले देख्नुभयो होला, काठमाडौँको टुडी खेलमा गरिएको कार्यक्रममा जाना गन्यौँ भने 500 जना थिएनन्। खर्च हेरियो भने गणतन्त्र दिवस बनाउनका लागि सायद देशभरिको गणतन्त्र दिवस बनाउनका लागि सायद 1 अरब खर्च बिलहरू पास गर्छन्, तर जनताको घरमा उत्साह छैन। त्यो बीचमा बीपीको नाम जोडिएको काङ्ग्रेस आज माइतीघर मण्डलामा किन विरोध सभा गरिरहेछ? हामीलाई कुनै दिमाग बिग्रिएर समयलाई महत्त्व नबुझेर हामी यो सभा गरिरहेका छैनौँ। हामीलाई पनि लाग्थ्यो गणतन्त्र दिवस मनाउँदा झाँकीसहित त्यो सभामा जाउँ, तर त्यस्तो देखेनौँ। किन देखेनौँ? आजभन्दा 17 वर्ष अगाडि नेपाली जनताको अवस्था के थियो र 17 वर्ष फर्केर आउँदा नेपाली जनताको अवस्था के भयो, यो यसै दिन गर्नुपर्छ भनेर विगतका वर्षहरूमा हामी मसाल जुलुस प्रदर्शन गरेर काठमाडौँका भेलीका गल्ली गल्लीहरूमा हिँड्थ्यौँ। अहिले त्यस्तो गरेनौँ। शान्तिपूर्ण रूपमा जनतालाई सचेतना गराउने हिसाबले हामीले केही कुरा राख्नका लागि गणतन्त्रले जनतालाई के दियो, समग्र राष्ट्रलाई के दियो, नेपाली दाजुभाइहरूलाई के दियो र के गुमायो, यसको विवेचना छलफल गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थित समारोहमा उपस्थित दाजुभाइहरूलाई फेरि सुस्वागत गर्दै यो आवाजको दायरामा रहनुहुने सम्पूर्ण नेपालीहरूप्रति हामी केही अपिल गर्न चाहन्छौँ। म धेरै कुरा भन्दिनँ। आजभन्दा ठिक 17 वर्ष अगाडि नेपाली जनताको पर क्यापिटा इन्कम हेर्नुहोस्, ग्राहक उत्पादन हेर्नुहोस्, हाम्रो उत्पादनको क्षेत्रमा भन्नुहोस्, आज 17 वर्ष फर्केर आउँदा हामीले हेरौँ त्यस बेलाको रोजगारको अवस्था, नेपाली युवाहरू विदेशीबाट स्वदेशमै केही गर्न सकिन्छ भन्ने युवाहरू आज वर्षको 8 लाख युवाहरू नेपालको नागरिकता छोडेर विदेश जान लालायत छन्। अभिभावकहरू भोज खुवाएर आफ्नो रोई रोई विदेश पठाउन बाध्य छन्। त्यो कसले लिएर आयो? यही गणतान्त्रिक व्यवस्थाले लिएर आयो। एउटा राष्ट्राध्यक्ष भएको ठाउँमा आज हामीले 8-8वटा राष्ट्राध्यक्ष बनाएका छौँ। 8-8वटा राष्ट्राध्यक्ष बनाएका छौँ। त्यो 5 वर्षका लागि पनि होइन, 5 वर्षमा करिब 50वटा राष्ट्राध्यक्ष हामीले उत्पादन गर्दैछौँ। एउटा प्रदेश, एउटा देश, यति सानो 3 करोड जनसङ्ख्या भएको देशमा 105 जना सांसद भए पुग्ने देशमा आज हामीले 884 सांसद बनाएका छौँ। हो, सबैलाई रोजगारी दिने सन्दर्भमा हामीले राजनीतिक रूपमा पनि रोजगारी दिन सक्छौँ, तर देशको कमाइ के छ भन्नेतर्फ जानुभयो भने आजभन्दा 17 वर्ष अगाडि हाम्रो आर्थिक पुँजीगत लगानी अथवा विकास क्षेत्रमा लगानी 40% लगानी हुने गर्थ्यो र 40%मा कमसेकम 35-36% खर्च हुने गर्थ्यो। तर आजको दिनको तथ्याङ्क अझै 2 महिना बाँकी छ, चानेचुन 1.5 महिना बाँकी छ। 1.5 महिना बाँकी हुँदा हामीले पुँजीगत खर्च कति गरेछौँ विकास निर्माणमा भन्दा 1 अरब 35 करोड मात्रै खर्च गरेका छौँ। 1 खरब 35 अर्ब मात्रै खर्च गरेका छौँ। हामीले खर्च गर्नुपर्ने थियो 350 खरब, 350 अरब हामीले खर्च गर्नुपर्नेमा हामीले 140 मात्रै गरेका छौँ। आजको मात्रै समाचार सुन्नुहुन्छ भने हामीले बेरुजु कति बढायौँ। आजभन्दा 17 वर्ष अगाडि नेपालको बेरुजु जम्मा 8 अरब थियो, तर आजको समाचार सुन्नुहुन्छ भने आज 11 खरब वैधानिक भ्रष्टाचार गरेको तथ्याङ्कमा पुग्यौँ। के गणतन्त्रले हामीलाई बेरुजु बढाउनका लागि दिएको? के गणतन्त्र भनेको विकास निर्माण केही नभएर पाल्तु कुकुरहरू पाल्ने?
आफ्ना दासहरू पाल्नलाई राजनीतिक क्षेत्रमा भर्ती गर्न दिएको। के त्यो गणतन्त्रले हामीलाई उत्पादनको क्षेत्रमा, आयस्रोतको क्षेत्रमा केही प्रगति गरेको छ? गर्वका साथ भन्नु पर्यो, टुडी खेलमा बोल्ने राष्ट्राध्यक्षहरू, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू उत्साहले किन बोल्न सक्दैन? त्यही मन्त्री, एउटा मन्त्री, एउटा प्रधानमन्त्री, एउटा उप प्रधानमन्त्री, अर्को मन्त्री, सबै अनेक खालका भ्रष्टाचारका जालमा फस्छ। एउटाले सरकारमा जान पाइन भनेर रोइलो कराउँछ, फेरि सरकारमा जानेले भन्छ मैले भ्रष्टाचार गरेको छैन, देखाइदेऊ भनेर तथा नामका कुरा गरेर संसदलाई कस्तो बनाइयो भने ताण्डव नृत्य गर्ने फलको रूपमा विकास गर्ने। त्यहाँ जनताको दुःखमा परेका जनताहरूको वास्ता हुँदैन। आज कति दिनदेखि यहाँ आमरण अनसन हुनुहुन्छ, कहीँ अनसन बस्नु भएको छ, कहीँ सहकारीमा ठगिनु भएको छ, कहीँ आफ्नै तपाईँको चाहिने तपाईँको चरित्रमा ठगिनु भएको छ, अन्यायमा पर्नु भएको छ। आज जनताहरू रोजगारी पनि छैन, अनि त्यसपछि सडकमा न्यायका लागि लड्नु पर्ने भएको छ। के यही हो गणतन्त्र? यस्तै गणतन्त्रका लागि हामी जेल गएको, यसैका लागि प्रजातन्त्रका लागि भनेर हामी जेल गएको। प्रजातन्त्रमा कस्तो हुन्छ? प्रजातन्त्र भनेको खाना नहुनेलाई खानाको रूपमा प्रजातन्त्र जानुपर्छ। पढ्न नपाएका हाम्रा नेपाली युवाहरू छन् भने तिनलाई शिक्षाका रूपमा प्रजातन्त्र जानुपर्छ। बस्ने छाप्रो छैन भने एउटा छाप्रो बस्ने घरका रूपमा प्रजातन्त्र जानुपर्छ। औषधि मूलो गर्न नपाएका नेपालीहरूलाई औषधि मूलको व्यवस्था गरिदिनुपर्छ। त्यही हो प्रजातन्त्र। त्यही प्रजातन्त्रको उत्कृष्ट रूप भनेको गणतन्त्र। हाम्रो भू राजनीतिक अवस्था कस्तो छ? आज संसारको आधा जनसङ्ख्याको घेरामा हामी परेका छौँ। 1 अरब 40 करोड जनसङ्ख्या भएको भारत, 1 अरब 40 करोड 50 लाख जनसङ्ख्या भएको चाइना, र त्यसले विकासको सगरमाथा चुमिसक्यो, संसार गगनचुम्बी विकासमा पुगिसके। हामी 3 करोड नेपाली बिचमा बसेका छौँ। संसारको जनसङ्ख्यालाई हेर्नुभयो भने आधा जसो जनसङ्ख्याको बिचमा, त्यो पनि उत्पादन र आर्थिक रूपमा प्रगति गरेका देशमा बसेका जनताको अवस्था आफ्नो नागरिकता, आफ्नो राष्ट्रियता छोडेर विदेश पठाउनु पर्ने, युवालाई पठाउनु पर्ने, अनि गाउँ खाली हुने, खाली हुँदा मर्दा मरामी नपाइने हामीले समाज बनायो। हाम्रा पुलिस दाजुभाइहरू, हाम्रा कर्मचारीहरू अहिलेसम्म धुकुर धुकुर तलब पाउनु भएको छ। यो बजेट अहिले यहाँ म बोलिराख्दा संसदमा बजेट पेश भइरहेको छ, मलाई त्यस्तो लाग्छ। त्यो बजेट पेश हुँदा सत्य कुरा बोल्नै पर्छ। त्यहाँनिर भनिन्छ हामीले उठाउन खोजेको राजस्व 12.5 खर्बमा, अहिले राजस्व जम्मा 7.5 खर्ब मात्रै उठेको छ। त्यो राजस्वबाट कर्मचारीहरूले तलब खान्थे। 2 खरब 2.5 खरब त हामीले राजस्व उठाउन सकेका छैनौँ। किन राजस्व उठाउन सकेनौँ? के जनताले नतिर्यो? होइन। तपाईँका सटरहरू बन्द हुन थाले, उद्योगहरू बन्द भए, रोजगारीहरू बन्द भयो, कहाँबाट उठ्छ ट्याक्स? के सत्राचार मारेको माओवादीको नेतृत्वमा सरकार छ, जबरजस्ती मानवपाती हामीले चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने दृष्टिकोण हो कि 7 सालदेखि प्रचण्डले लडेको काङ्ग्रेस त्यो अहिले ठुलो ठुलो प्रतिपक्षमा बसेको छ, त्यसले तलब भत्ता पाएन भनेर के जबरजस्ती हामीले ट्याक्स बुझाउने हो? के अर्को कम्युनिस्ट आन्दोलनका नाममा भएको त्यहाँ नेकपा एमाले भन्ने छ र नयाँ शक्तिका रूपमा आएको एउटा चाहिँ चुचुरे पार्टी छ, के त्यसका लागि खुवाउनका लागि हामीले राजस्व बुझाउने हो? राजस्व लिनका लागि त देशमा उद्योग कल कारखानाहरू चल्नु पर्यो, स्वरोजगारको अवस्था हुनु पर्यो, प्रत्येक सटरहरू भाडामा जानु पर्यो, प्रत्येक सटरवालाको उद्योग व्यवसायको व्यापार बन्नु पर्यो। तर हामीले त्यसो नगरेर के गरौँ? नेपालका उद्योग व्यवसायहरूलाई निरुत्साहित गर्ने काम गर्यौँ। के का नाममा? चुनावमा खर्च दिएन मलाई, मेरो पार्टीलाई, अथवा मन्त्री हुनका लागि मलाई पैसा दिएन, अनेक नाउँमा गरेर हामीले व्यापारीलाई पनि निरुत्साहित गर्यौँ। तपाईँहरूलाई थाहा छ, सत्ययुगमा पनि त्रेतायुगमा पनि चाहे रामले रामराज्य गरेको अवस्था होस्, त्यति बेला पनि साहु महाजनहरूलाई सभामा राखेर सम्मान गरिन्थ्यो। उनीहरूको नीति अनुसार देशमा पोलिसी बनाइन्थ्यो। त्यो पोलिसीले उत्पादन क्षेत्रमा अगाडि बढेर देशका जनताहरूलाई सिटामोल बाँड्ने, औषधि मूल्य गर्ने राजस्व उठ्थ्यो। तर त्यसो नभएर जनताका छोराछोरीले सिटामोल पाउँदैन, भोको नाङ्गो भएर हिँड्नु परेको छ। अहिलेको दुनियाँमा 21औं शताब्दीमा पैसा खर्च गर्न नसकेर छोराछोरी पढाउनुबाट वञ्चित भएको। के गणतन्त्रले दिन खोजेको उपहार यही थियो? होइन। जनताले गणतन्त्रका लागि लडे, भने पनि हामी लड्यौँ, हामी विगतमा लड्यौँ, तर गणतन्त्रका लागि होइन। हाम्रो भू राजनीतिमा सानो आकारको संसद हुनुपर्छ, नैतिकतामा चल्ने, सिद्धान्तमा चल्ने र विचार र निष्ठामा चल्ने पार्टीका दलका नीति हुनुपर्छ। त्यो चरित्र बोकेकाहरू शासन सत्तामा जानुपर्छ। तर हिजो र आज 65 वर्ष 75 वर्षको हाम्रो प्रजातन्त्रको दरमियानमा हामीले देख्यौँ, आजभन्दा केही वर्ष अगाडि समाजमा नेता समाजसेवी थिए, तर अहिले गणतन्त्रको यो अवस्थामा आइपुग्दा अहिलेको नेता साउजी भएको छ, लगानी गर्छ, उसले सहकारी चलाउँछ, सहकारीबाट धन लुट्छ, ब्याङ्क चलाउँछ, ब्याङ्कबाट लुट्छ र अनि स्वदेशमा लगानी गर्दैन, विदेशी कम्पनीमा लगानी गर्छ। डलर आएको छ, हाम्रो देश अहिले चौपटमा परेको छ, बाह्य क्षेत्र घेराउमा छ। हामी सुरक्षाको हिसाबले, हाम्रो राष्ट्रियताको हिसाबले हामी घेराउमा छौँ भने आन्तरिक अवस्था डामाडोल र लथालिङ्ग छ। आज घर घरमा झगडा छ। त्यो सबै चिज यस्तो बनाउनलाई बाधक के हो त भन्दा 2072 सालमा जारी गरिएको संविधान बाधक हो। केही समय अगाडि सन्दीप लामिछानेले कति दुःख पाउनु पर्यो, त्यो सन्दीप लामिछाने दुःख पाउनुको कारण यही संविधान बाधक। हामीले हेर्दैनौँ। आज हिजो आज समाजमा कस्तो भएको छ, हामीले ब्याङ्कलाई विश्वास गर्यौँ। पहिलो स्रोतमा ब्याङ्कहरूले 7 खरब 8 खरब पैसा ब्याङ्कमा राखेको छ, 14 खरब, अहिले त कति 22 खरब कति पुर्यायो भन्छ। तर जनताले त्यसबाट लोन लिएर काम गरौँ भन्दा सहज तरिकाले लोन पाउँदैन। त्यसपछि हामीले ब्याङ्किङ क्षेत्रभन्दा पछाडि हामी सहकारी बनायौँ। सहकारीले देशको आर्थिक धन्दामा 8 खरब जति त्यसले ओकर्दो रहेछ। 8 खरब जतिमा 1 खरब जति त भ्रष्टाचार लुटेर खाएर आज सडकमा आएर जनताहरूले न्याय दिए भन्नुपर्ने भएको छ। सहकारीप्रति जनताको विश्वास भएन। हिजो नेताप्रति समाजको विश्वास थियो, अहिले नेता किन तस्कर भयो, त्यो साउजी भयो भनेपछि नेताप्रति पनि श्रद्धा छैन। त्यसपछि केही नपाएपछि हामीले के गर्दै गर्थ्यौँ त भन्दा साहु महाजनहरूसँग सम्बन्ध गरेर त्यसबाट लिने दिने गरेर हामी कारोबार गर्थ्यौँ। आज त्यो साहु महाजनले पनि अब निमुखा किसान दाजुभाइहरूलाई विश्वास गर्दैन, पैसा दिँदैन, किनभने विश्वास घटेको छ। अनि विश्वास घट्दै घट्दै आउँदा परिवारको एउटा दाइले एउटा भाइलाई पनि साँच्चै खान पाएन भनेर 1 क्विन्टल चामल त देला, तर मलाई यो अप्ठ्यारो पर्यो दाजु, मलाई सहयोग गर्नुहोस् भन्दा दाजुले भाइलाई सहयोग नगर्ने अवस्था बन्यो। त्यो किन बन्यो? यो संविधानले हामीले धेरै अधिकारहरू कानुनको पालनमा लेखायौँ, लेख्यौँ, लेखायौँ, अर्काले लगाइदिएको कुरा लेख्यौँ। हामी 21औँ शताब्दीमा यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर गऱ्यौँ। त्यो धन्दा नेपाली जनताले सिकाएर गरेको भए पनि त्यो जनमतको कदर गरिन्थ्यो। विदेशी शक्तिको इसारामा बानेश्वरको चोकमा 600 सांसद जम्मा भएर ताली बजाउने बाहेक त्यो प्रचण्डलाई पनि थाहा छ यो संविधान कहाँ आयो। सुशील कोइरालालाई थाहा छैन यो संविधान कहाँ आयो, कसरी आयो। केपी ओली जिउँदैछ, केही मरे केही बाँकी छ। उहाँले जो भन्नुभएको थियो हाम्रो भेटमा धर्मनिरपेक्षता नबनाऊ, यो राष्ट्रियताको प्रतीक हो, गणतन्त्रमा नजाऊ। गणतन्त्रमा हामी गइयो भने हाम्रो जस्तो सानो देश, त्यसै बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएको होइन, त्यसै बीपी कोइराला जतिको प्रजातन्त्रवादी अहिलेको प्रचण्ड शेरबहादुर होइन। माफ गर्नुहोला, प्रजातन्त्र भनेको पटक पटक प्रधानमन्त्री हुनु प्रजातन्त्र मात्रै होइन। 17 महिना प्रधानमन्त्री भए किन नहुन्, तर बीपी कोइरालाले प्रजातन्त्रको बिउ रोपेको देश हो। त्यही भएर बीपीको चेला भएको हिसाबले प्रजातान्त्रिक हिसाबले संसदीय आचरणमा संसद चल्दैन।